The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hi, hello and namaste. Welcome to the Fab Show, जुन हिमालय टेलिभिजनबाट आउने गर्दछ र आजको लागि भने फ्याब सोमा उपस्थित भइसकेको छु म ऋतिका खरेल र मसँग हुनुहुन्छ
Sumana KC, thank you for the welcome, Ritika.
Yes, I am great, Sumana.
How are you?
तिम्रो के छ?
मेरो ठिक छ। It's like the end of the week होइन, आज शुक्रबारको दिन यत्तिकै नै thank God it's Friday भन्छन् नि होइन, किन रहेछ भन्दा it's like you nearing the end, अब बिदा हुँदैछ भन्ने खालको।
It's Friday, yeah.
झन् अहिले त सरकारले स्याटरडे र सन्डे पनि बिदा थपिदिएको छ होइन।
Sunday, yeah.
If people wanted recreation inside their homes होइन, with the families, I think this is the perfect time. तर फ्युलको खपत चाहिँ नगर्नु होला होइन, be very mindful of that, but enjoy whatever has been given to us.
Perfect time. नगरिदिनु होला एकदमै।
Yeah.
Definitely है, त्यही त विकेन्ड पनि भयो, त्यो सँगसँगै हिजो हाम्रो एसईई पनि सकिएको छ है।
हजुर, एक्ज्याक्टली।
एसईई सकाउनु हुने भाइ बहिनीहरूलाई पनि एकदमै रिल्याक्स भइरहेको होला, सँगसँगै नयाँ वर्ष पनि आउँदैछ होइन, सबै चिज एकदमै गुड टाइमिङ छ आजको।
हजुर, एकदमै।
अनि यस, सो अबको हाम्रो आजको कन्टेक्स्टमा चाहिँ लाइक कहाँ घुम्न जाने भनेर एउटा हाम्रो सेगमेन्ट पनि छ, जसमा चाहिँ हामीले घुम्न जान सकिने रमाइलो ठाउँहरूको बारेमा पनि कुरा गर्नेछौँ।
Of course.
त्यति भन्दै गर्दाखेरि लाइक तिम्रो चाहिँ विकेन्डमा चाहिँ how do you, weekend भन्दा पनि यस्तो कुरा गरौँ न, तिमीलाई चाहिँ छुट्टीको समयमा चाहिँ सबैभन्दा धेरै चाहिँ के गर्न मनपर्छ?
हजुर। It depends actually होइन, मलाई I love travelling, मलाई घुम्न नयाँ ठाउँ हेर्न एकदम मनपर्छ, but depends on how my week has been होइन।
यस,
यदि अलिकति हेक्टिक विक भएको छ भने चाहिँ मलाई रेस्ट गर्न मन लाग्छ, तर I think I'm in a good mood होइन, अझ एनर्जी छ भने चाहिँ I love to travel.
रेस्ट गरौँ, राइट।
त्यही भएर यो हप्ता चाहिँ it was like slow for me, it was very relaxed thing. त्यसैले भोलि र पर्सि चाहिँ I'm thinking of some recreational activity maybe.
True, true, true.
What about you?
र हजुर एकदमै, र सँगसँगै होइन तिम्रो मलाई चाहिँ अर्को चाहिँ एन्टरटेनमेन्ट के लाइक मुभिजहरू पनि होइन हेर्नलाई रमाइलो हुन्छ नि त, घरमा होस् हलमा होस्।
Yes, absolutely.
र यति भन्दै गर्दाखेरि अबको लागि भने हामी गृहदृष्टितर्फ लागौँ र हामीसँग गुरु सुरेश चन्द्र रिजाल जोडिसक्नु भएको छ र अबको लागि पनि गृहदृष्टितर्फ नै लागौँ।
हजुर, of course. Yeah.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारी तपाईलाई गराउन गइरहेको छु। ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिमा आज पार्दैछन्। आजको दिन शुक्रबारको दिन परेको छ। त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने पनि वैशाख कृष्ण पक्षको अष्टमी तिथि, नक्षत्रको हिसाबले पनि आजको दिन शुभ नै मानिएको छ भने चन्द्रमा आज धनु राशिमा यानि कि धनु राशिमा चन्द्रमा रहँदै गर्दाखेरि 12 राशिलाई कस्तो खाले प्रभाव पर्नेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि ग्रहजन्य दोष, ग्रहहरूको कारणले गर्दाखेरि दोष भने आज पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। आफ्ना कामहरू, आफ्ना योजनाहरूलाई अगाडि बढाउनुहोस्। सम्पूर्ण कर्महरू सफल भएर जाने ग्रहले योग देखाएका छन्। ग्रहको सङ्केत पनि आज त्यस्तै देखिएको छ। शुभ सङ्केत आज मेष राशिको लागि पर्न सक्ने योग परेको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। ग्रहजन्य दोषहरूको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू भने पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। कामलाई आफूले गर्न खोजेका कामलाई अगाडि बढाउनुहोस्। कार्यसिद्धिका हिसाबले पनि आजको दिन वृष राशिको लागि महत्त्वपूर्ण मानिएको छ।
त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भने लामो समयदेखि कानुनी झैझमेलाहरूबाट तपाईँले आज छुटकारा पाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन तपाईँको लागि शुभ नै रहनेछ। ग्रहजन्य दोष, ग्रहको कारणलेबाट कुनै पनि त्यस्तो खाले दोष देखा परेका छैनन्। आफूले गर्न खोजेका कामहरूलाई राम्रो होस् भन्नुको लागि आज आफ्नो इष्टदेवको आराधना गरेर कामलाई अगाडि बढाउनुहोस्। सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि दिन शुभ मानिएको छ। ग्रहको कारणले गर्दाखेरि तपाईँको लागि कुनै त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। यात्राको योग जुरेको छ। यात्रा गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। अचानक स्वास्थ्यमा पनि समस्याहरू देखा पर्न सक्ने सङ्केत देखिएको छ। खानपिनमा ध्यान दिएर यात्रामा लाग्नुभयो भने पनि यात्रा तपाईँको सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि ज्ञान बुद्धिको भरपूर प्रयोग गर्न पाउनुहुनेछ, जसको कारणले गर्दाखेरि कठिनभन्दा कठिन कामहरूलाई पनि तपाईँले अगाडि बढाएर लान सक्नुहुने देखिएको छ। आजको दिन ग्रहले त्यस्तो खाले सङ्केत देखाएका छन्। शुभ सङ्केत ग्रहको योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि सिंह राशिको लागि आजको दिन महत्त्वपूर्ण अनि शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज शुभ योग, शुभ दृष्टि, शुभ योगमा ग्रह परेका कारणले गर्दाखेरि पनि तपाईँको लागि शुभ योग परेको छ। लामो समयको प्रतीक्षा तपाईँको पुरा हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। पारिवारिक माहौलमा पनि तपाईँले रहेर काम गर्न सक्नुहुनेछ भने माङ्गलिक कर्महरू पनि बिस्तारै खुलेर जाने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि कन्या राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण अनि शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण नै रहने देखिएको छ। ग्रहको कुनै पनि त्यस्तो खाले नकारात्मक दृष्टि परेको छैन। मङ्गलको पनि एउटा शुभ दृष्टि परेको छ, जसको कारणले गर्दाखेरि कुनै पनि कामहरू सहजै सम्पादन हुन सक्ने, लामो समयदेखि तपाईँका रोकिएका प्रशासनिक कामहरू छन्, ती कामहरू खुलेर जानेछन्, अगाडि बढ्नेछन् भने स्थान परिवर्तनको योग परेको छ। आफूले गर्न खोजेको कामहरूबाट तपाईँले आफूले स्थान परिवर्तन गरेर अगाडि बढ्ने सोच बनाइरहनु भएको छ भने पनि आजको दिन तपाईँको लागि शुभ नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि पनि आज खर्चमा वृद्धि हुने देखिएको छ, जसको कारणले गर्दाखेरि सामान्य मनमुटावहरू हुन सक्ने, परिवारमा मनमुटावको वातावरणहरू सिर्जना हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि सकेसम्म खर्चलाई तपाईँले नियन्त्रणमा राख्नुपर्नेछ भने आफूले काम गर्न खोजेको क्षेत्रमा तपाईँ लगनशील भएर मेहनत गरेर आजको दिनलाई यदि तपाईँ अगाडि बढाउन सक्नुभयो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै आज धनु राशिमा नै चन्द्रमा छन्, जसको कारणले गर्दाखेरि आजको दिन तपाईँको लागि मङ्गलमय शुभ बनाएको छ। ग्रहले काममा विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। महत्त्वपूर्ण योजनाहरू छन्, महत्त्वपूर्ण कामहरू छन्, ती कामहरूलाई अगाडि बढाउनुहोस्। पक्कै पनि आजको दिन तपाईँको लागि शुभ भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि आज कुनै पनि ग्रहजन्य दोष, ग्रहमा त्यस्तो खाले नकारात्मक योगहरू देखा परेका छैनन्। बोलेको कारणले गर्दाखेरि बोली पुरा हुने, बाचाहरू पुरा गर्न सक्ने, आफूले देखाएका शुभ कर्महरूलाई अरूको माध्यमबाट पनि ती शुभ कर्महरूलाई सफल बनाउनको लागि साथ सहयोग प्राप्त हुने आज दिनभरि नै ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आजको दिन मकर राशिको लागि शुभ मानिएको छ।
त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि अकस्मात धन कमाउने योग राशिमा परेको छ, देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कुम्भ राशिलाई शुभ नै रहने देखिएको छ। लगानी गरेका क्षेत्रहरूबाट सफलता मिल्ने, यात्राहरूमा तपाईँ सरिक हुनुपर्ने र फलदायी यात्रा तपाईँको लागि बन्न सक्ने आजको दिन ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि कुम्भ राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। चारवटा ग्रहहरू एउटै राशिमा बसेका छन्, जसलाई चतुर्ग्रही योग पनि भनेर व्याख्या गरिएको छ। आफूले गर्न खोजेका कामहरू सहजै सम्पादन हुने, सहजै कार्य सम्पादनका हिसाबले पनि विघ्न बाधाहरू नपर्ने र अरू व्यक्तिहरूको साथ सहयोग पनि प्राप्त हुने योग परेको कारणले गर्दाखेरि आजको दिन मीन राशिको लागि सफलताका हिसाबले, सफलता प्राप्तिका हिसाबले शुभ मानिएको छ। इष्टदेवको आराधना गर्नुहोस्, विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। यी नियमहरू पालना गर्दै आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि मीन राशिको लागि शुभ सङ्केत ग्रहले देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back, स्वागत छ यहाँलाई फेरि पनि the फ्याब सो अन्त किन हेर्नेमा। आजको फ्राइडे विशेष स्पेसलमा हामी इन्ट्रेस्टिङ गफगाफ त लिएर आएकै छौँ। यहाँले हामीलाई हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा लाइभ। यदि बिहानको लाइभ प्रसारण यहाँले छुट्याउनु भयो भने हिमालय टिभी प्रिमियममा बेलुका 9 बजे पनि हेर्न सक्नुहुन्छ र युट्युबमा त यहाँले सधैँ नै क्याच गर्न सक्नुहुन्छ। सो आज यो गफगाफमा साथ दिन हुनुहुन्छ मेरो को-होस्ट रितिका। हामी आज फ्राइडेको दिन युजुअली होइन न्यू मुभी रिलिज होइन मुभीहरूको समीक्षा गर्ने एकदमै इम्पोर्टेन्ट डे मान्छु मैले। विश्वभर नै फ्राइडेलाई चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट रिलिज डेको रूपमा लिइन्छ। तर आज हामी आज हुने नयाँ रिलिज भन्दा पनि यो वर्षभरि 82 सालमा नेपाली चलचित्रले के कस्तो प्रभाव पार्न सफल भयो त भन्ने बारे चाहिँ आज छलफल गर्छौँ। रितिकाले कतिको मुभी हेर्छौ त? सो
मुभी, मलाई चाहिँ मुभी भनेको चाहिँ लाइफको हुन्छ नि इन्सेपरेबल पार्ट जस्तो लाग्छ क्या, because सानैदेखि भनौँ न अलिकति एन्टरटेनमेन्ट, अहिले त एन्टरटेनमेन्टको सोर्सेसहरू यति धेरै छ हामीसँग।
यस, या, हो,
हामी सानो हुँदाखेरि भनेको इदर ट्राभल अथवा भनेको चाहिँ सर्ट ऊ भनेको चाहिँ एन्टरटेनमेन्ट भनेको मुभी नै हुन्थ्यो नि त।
या, हो,
एन्ड I remember होइन, मलाई चाहिँ मुभी भन्ने चिज, टिभी भन्ने चिज यति मनपर्ने होइन, मलाई 12 घन्टा 24 घन्टा इफ मलाई फ्यामिलीले अलाउ गर्थ्यो भने म हेरिराख्न सक्ने कि, त्यस्तो रमाइलो लाग्ने होइन।
यस, या,
सो या मुभी भनेको चाहिँ एकदमै इमोसन हुन्छ, सबै चिज जोडिएको छ जस्तो फिल हुन्छ मलाई चाहिँ होइन।
हजुर
अनि नेपाली मुभीहरू हेरिरहेको हुन्छु। अब जस्तो हाम्रो के अरे एभ्री टाइम, ओके, तिमी चाहिँ कतिको हेर्छौ?
हजुर हजुर, अफकोर्स म पनि एकदमै लभ मुभिज होइन। अब मुभीलाई चाहिँ एउटा एन्टरटेनमेन्टको एकदमै one of the major sources पनि हो।
right, हो, टुगेदर,
It brings people together होइन, साथीभाइसँग फ्यामिलीसँग बसेर फिल्म हेरौँ भन्ने त हुन्छ नै, तर कहीँ कतै चाहिँ सिनेमाले एउटा हामीलाई झकझकाउने काम पनि गर्छ जस्तो लाग्छ होइन।
पक्कै पनि,
अब समाजको इम्पोर्टेन्ट विषयहरूमा केन्द्रित रहेर मुभीहरू बनिरहेका हुन्छन्, त्यसले पनि समाजमा कति गहिरो छाप चाहिँ छोडिरहेको हुन्छ होइन।
राइट, हजुर, हो,
सो यो मुभी एउटा अब यो वर्ष पनि हामीले हेर्छौँ भने धेरै इमोसनल, सेन्टिमेन्टल, सोसियल इस्युजमा बनेका मुभीहरू चाहिँ धेरै आए बजारमा होइन। सो 82 सालमा चाहिँ मुभीले चाहिँ एकदमै इम्पोर्टेन्ट मार्क चाहिँ छोड्न सफल भयो जस्तो लाग्छ मलाई। नेपाली चलचित्रले 1 अर्ब 8 करोड रुपियाँ कमाइ गरेको चाहिँ हामीसँग विवरण पनि छ। सो अब यो वर्ष धेरै व्यक्तिहरू दर्शकहरू हलमा पनि जानुभयो, मुभिजहरू हेर्नुभयो, तर अलिकति विडम्बनाको कुरा चाहिँ अन्तर्राष्ट्रिय फिल्मले 1 अर्ब 11 करोडभन्दा बढीको चाहिँ व्यापार गरेको रहेछ। सो धेरै नै नेपाली चलचित्रहरू आए तापनि होइन अन्तर्राष्ट्रिय मुभीले अडियन्स तान्ने अलिकति क्षमता चाहिँ स्टिल स्ट्रङ नै देखिएको छ लास्ट इयर पनि।
पक्कै पनि,
सो नेपाली दर्शक त हलमा त आए, तर उहाँहरूले नेपाली भन्दा नि बढी अन्तर्राष्ट्रियमा अलिकति बढी चासो देखाउनु भएको कुरा पनि हामीले पायौँ। तर यो वर्ष चाहिँ मलाई विशेष गरी होइन धेरै फ्यामिली ओरिएन्टेड मुभिजहरू जसले गर्दा देश विदेशमा बस्नुभएका नेपालीहरूले पनि अलिकति रिलेट गर्न सक्ने, जोडिन सक्ने मुभिजहरू पनि आयो र त्यस अर्थमा धेरै कमाउने 10वटा नेपाली फिल्महरूलाई हामीले यसो नाम लिने नै हो भने Paran is one of the highest grossing movies यो इयर चाहिँ, विथ लाइक 17 करोड प्लसको व्यापार चाहिँ परानले गरेको छ। र I remember परान आउँदाखेरि रिलिज हुँदा पनि हामीले फ्याब सोमै कुरा गरेका थियौँ।
हजुर,
एउटा पारिवारिक विषय, छोराछोरीको आमा बुवाप्रतिको उत्तरदायित्व के हुन्छ, विदेशमा बसेका छोराछोरीले कसरी हेर्छन् यता आमा बुवालाई भन्ने एउटा एकदमै सेन्टिमेन्टल र सबैले रिलेट गर्न सक्ने सब्जेक्टमा बनेको मुभी भएर हामीले पनि समीक्षा गरेका थियौँ र अडियन्सले पनि धेरै नै रुचाउनु भएको थियो।
ट्रु, सकिने।
सो रितिकाले क्याच गर्यो त परान?
परान भयो होइन, आबाट आमा, जेरियन टप, उनको स्वेटर जस्ता मुभीहरूले चाहिँ 10 करोडभन्दा बढी माथिको चाहिँ व्यापार गरी ब्लकबस्टर हुन सफल भएको थियो।
यस, हो, यस,
एकदमै ठिक कुरा गर्यो तिमीले। मेरो विचारमा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मुभिज भनेको चाहिँ it's a representation होइन।
हजुर,
अनि हामीले चाहिँ मुभिजहरू चाहिँ बाहिरबाट इन्फ्लुएन्स भएर भन्दा पनि आफ्नो आफ्नो कथामा, किनकि हाम्रो नेपाल, हाम्रो परिवेश, सबै चिजहरू फरक छ नि त, हामीले सोच्ने हाम्रो सोचाइहरू कति चिजहरूमा होइन, त्यो भएर हामीलाई रिलेट हुने खालको मुभी आइदिँदाखेरि चाहिँ हुँदो रहेछ नि त होइन, हिट हुँदो रहेछ।
यस, या, हजुर, अवश्य पनि,
र त्यसै गरी मुभीकै कन्टेक्स्टमा चाहिँ बिग इन्भेस्टमेन्ट, ह्युज इन्भेस्टमेन्टको प्रोजेक्ट मुभी होइन, साउन्ड, मार्केटिङ, यो सबै चिजहरूले चाहिँ मुभीलाई सक्सेस बनाउनको लागि हात हुन्छ। र सँगसँगै चाहिँ जस्तो कमेडी जनराको भयो, फ्यामिली मुभी भयो, यस्ता खालका मुभीहरू चाहिँ अहिले चाहिँ एकदमै कमर्सियल धेरै हुने गर्दाखेरि चाहिँ तिम्रो फ्यामिली मुभी, कमेडी मुभी, एउटा अर्ग्यानिक मुभीहरू बनाउँदाखेरि चाहिँ अडियन्सले चाहिँ एकदमै मन पराउनुहुन्छ जस्तो लाग्छ कि।
हजुर, हजुर,
एन्ड अल्सो because हामीले चाहिँ अहिलेको टाइममा चाहिँ पहिला पहिला चाहिँ मुभी भनिसकेपछि, ट्रेलर, टिजर भनिसकेपछि हामीले हलमै गएर हेर्ने गर्थ्यौँ होइन।
हजुर, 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 हजुर,
अहिले चाहिँ कस्तो छ, सोसियल मिडियाले गर्दाखेरि it's very handy हुन्छ नि, हामीले हलमा गएर मुभी हेर्नुभन्दा अगाडि नै एक लेभल चाहिँ फिल्टर भइसकेको हुन्छ कि होइन।
एकदमै, अफकोर्स होइन, त्यही त,
अनि राम्रो मुभी छ भनेदेखि चाहिँ अहिलेको समयमा चाहिँ छुटिँदैन कि, मान्छेहरूलाई one way the other थाहा भइरहेको हुन्छ होइन, यो मुभी रहेछ, ए ल यो मुभी चाहिँ म हेर्न जान्छु है भने जस्तो हुन्छ।
true, हजुर,
अनि त्यो भएको हिसाबले चाहिँ यस, I really encourage होइन, नेपाली मुभीमा चाहिँ तिम्रो जति सक्दो आफ्नोपन, ओरिजिनालिटी जति ल्याउन सकियो होइन, रिलेट गर्ने चिजहरू हामीले देख्न सक्यो भनेदेखि चाहिँ that's a success जस्तो फिल हुन्छ कि।
या, हजुर, अफकोर्स, अफकोर्स। यहाँले भन्नुभयो जस्तै अब कन्टेन्ट होइन, अब स्टार पावर भर्सेस कन्टेन्टको कुरा अहिले विश्वकै चलचित्र जगतमा यो कुरा धेरै नै बहस हुने गर्छ र नेपालमा पनि स्टार पावर भएका मुभिजले अडियन्सलाई त ताने होला, तर कन्टेन्ट यदि राम्रो छ भने मुभिज लङ टाइमसम्म हलमा चलिराख्ने स्थिति चाहिँ हामीले देख्यौँ होइन।
एकदमै हो, छैन, चल्छ एकदमै।
सो जति पनि कन्टेन्ट अब अहिले त वर्ड अफ माउथको थ्रुबाट होइन, अब मलाई एउटा कुनै मुभी मन परेको छ भने मैले कसैलाई रेकमेन्ड गर्छु होला अथवा सोसियल मिडियामा राम्रो समीक्षा लेखेँ भने पनि त्यो हिसाबले पनि एकदमै राम्रो पिआर चाहिँ डेभलप हुन्छ अहिले सोसियल मिडियाको एरामा स्पेसली। र कति मुभिजहरू त मैले कोही व्यक्तिहरूले हेर्नुभएको र उहाँहरूको रेकमेन्डेसनको आधारमा पनि ए राम्रो रहेछ भनेर आफ्नो ओपिनियन बनाउँछु कि।
हो हो हो।
So it has been like that. तर 2082 सालमा चाहिँ अलिकति 81 सालभन्दा अलिक कम व्यापार भएको जस्तो चाहिँ तथ्याङ्क हामीले देखेका छौँ। सायद यो चाहिँ अब हाम्रो यो वर्ष भएको विभिन्न घटनाहरू होइन, अलिकति अब रेभोल्युसन, प्रोटेस्ट, चुनाव, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अलिकति असर परेको हुनसक्छ। बट I think 83मा अब आउँदो साल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली मुभिजहरूले एकदमै चर्चा पाइरहेको, डिफ्रेन्ट इन्टरनेसनल फिल्म फेस्टिभल्सहरूमा पनि नेपाली मुभिजहरू पुगिरहेको खण्डमा I think this year will be the one to watch. र I think अब व्यापारको हिसाबले होइन, चलचित्रलाई एउटा नेपाली सिनेमालाई आर्टको एकदमै अभिन्न अङ्ग बनाउने हिसाबले पनि I think this year will be important for Nepal.
Important एकदमै। र अघि तिमीले भनेको कुरा फेरि मैले जोड्न चाहेँ होइन, जस्तो 2082को तथ्याङ्क हेर्दाखेरि चाहिँ जुन हाम्रो नेपाली फिल्मले मात्र ग्रस 1 करोड, 1 अर्ब 8 करोड रुपियाँको व्यापार गर्यो भनेदेखि इन्टरनेसनल मुभिजले चाहिँ 1 अर्ब 11 करोडभन्दा बढीको गरेको थियो।
हजुर, हजुर, हजुर,
एन्ड I really think नेपालको कन्टेक्स्टमा चाहिँ तिम्रो 1 अर्ब 8 करोड भनेको पनि एकदमै राम्रो हुन्छ नि।
हजुर, यस,
च्यालेन्जिङ हुँदा हुँदै यत्रो अन्तर्राष्ट्रिय मुभीहरू भन्दा भन्दै पनि नेपाली मुभीलाई यति रुचाइदिनु भनेको पनि हाम्रो 2083 को लागि चाहिँ राम्रो सुरुवात हो जस्तो फिल हुन्छ क्या, होइन?
हजुर, हजुर हजुर, डेफिनेटली
मान्छेहरूले अहिले त जे भए पनि हेरिराख्नु भएको छ, राम्रो कन्टेन्ट हुँदाखेरि मन पराइदिनु भएको छ।
हो।
सो नेपाली मुभी इन्डस्ट्रीलाई नै एकदमै ठुलो शुभकामना। हामी चाहिँ एकदमै ब्राइट फ्युचर देख्न सक्छौँ, होइन?
Yes.
यस्तै हिसाबले हामीले चाहिँ आफ्नो टेक्नोलोजीदेखि लिएर कन्टेन्टदेखि लिएर, होइन, आर्टिस्टहरूमा पनि, होइन, जुन हिसाबले राम्रो ग्रोथ भइरहेको छ, राम्रो भइरहेको छ।
Yeah. Yeah.
अल the best, एकदमै धेरै शुभकामना।
Yes, also हजुर, डेफिनेटली होइन। र एउटा चलचित्रको सक्सेस चाहिँ I think एउटा कन्टेन्ट र विषय वस्तुमा मात्रै आधारित हुँदैन। अब in this age of digitalization होइन, एआईको जमानामा हामीले कसरी टेक्नोलोजीलाई आफ्नो हुन्छ नि आफ्नो लेभरेज गर्न सक्छौँ र how can we market that भन्ने कुरा पनि अलिकति डिटर्माइन गर्छ।
हुँदैन। ट्रु।
सो रणनीति कस्तो छ होइन, मार्केटिङ स्ट्राटेजी कस्तो छ भन्ने कुरा पनि धेरै नै डिटर्मिन गर्छ अफकोर्स। र यो वर्ष चाहिँ हामीले रोमान्टिक मुभिजहरूमा पनि एकदम फिमेल सेन्ट्रिक कथाहरू पनि देख्ने मौका पायौँ, which is very refreshing to see.
हो हो
र मलाई चाहिँ अब अहिलेको वर्ल्डमा होइन, एआई ड्रिभन संसारमा अब म्युजिकहरू एआईले बनाइरहेका छन् होइन, हामीले युट्युबमा देख्न सक्छौँ, टिकटकमा देख्न सक्छौँ, बट मुभी होइन, चलचित्र, एक्टिङ भन्ने कुरा चाहिँ I think not AI can never replace के त्यो यो ह्युमन इमोसन र अडियन्ससँग कनेक्ट हुने एबिलिटी चाहिँ I think only human characters can do जस्तो लाग्छ मलाई।
हो हो हो, true true, very true.
र त्यही भएर पनि movies will be forever the source of entertainment र रिक्रिएसन चाहिँ जहिले पनि जुनै जेनेरेसनमा नै हुन्छ जस्तो लाग्छ मलाई होइन।
हुन्छ, एकदमै
सो मुभिजहरूले यदि राम्रो मार्केटिङ स्ट्राटेजी ल्याएर सोसियल मिडियामा पनि आफ्नो अलिकति प्रभुत्व जमाउनु भयो भने it will be beneficial for them in the upcoming year पनि जस्तो लाग्छ मलाई चाहिँ।
very true. To add to this होइन, मैले चाहिँ ठ्याक्कै तिम्रो कोभिडको टाइममा चाहिँ एउटा इन्डियाको डिरेक्टर कोही हुनुहुन्थ्यो, जस अनलाइन एउटा क्लास लिएको थियो क्या हामीले।
यस। हजुर।
सो त्यसमा चाहिँ कन्भर्सेसन डिस्कसन हुँदाखेरि चाहिँ के कुरा भएको थियो भन्दा 2020मा अबको लाइक एआईको जेनेरेसन आउँदैछ, टाइम आउँदैछ होइन, so what are the jobs जुन जब चाहिँ रिप्लेसेबल हुँदैन भन्दाखेरि चाहिँ it was creative होइन, हाम्रो एन्टरटेनमेन्ट मिडिया सेक्टरको कामहरू थियो कि जुन चाहिँ यस्तो एआईले रिप्लेस भन्नाले अब अहिले त हामीले टिकटक भिडियोजहरूमा हेर्दाखेरि एआईले न्युज भनिरहेको 10 दुनियाँ सुनिरहेको हुन्छ, त्यस्तोवाला रिप्लेस भने होइन, तर ह्युमन क्रिएटिभिटी, हाम्रो आर्ट, हामीमा जुन एउटा त्यो ट्यालेन्ट नेचुरल छ, त्यो चिजहरूलाई चाहिँ that can never get replaced and yes definitely.
हजुर। Yeah. Yes. Yes. हो। Yes. Yeah. Absolutely. हो। हजुर। हजुर।
र यही भन्दै गर्दाखेरि चाहिँ अब हामी कुराकानी सन्दर्भ जोड्न चाहेँ हाम्रो चर्चित निर्देशक तुलसी घिमिरे होइन, वरिष्ठ निर्देशक, चर्चित वरिष्ठ निर्देशक तुलसी घिमिरेलाई चाहिँ नेपाली भाषा र कलामा पुर्याइएको योगदानको आधारमा चाहिँ कदर गर्दै मानार्थ नेपाली नागरिकता प्रदान गर्ने प्रक्रिया चाहिँ सरकारले अगाडि बढाइसकेको छ।
हजुर। हजुर। हजुर।
सूचना तथा सञ्चार मन्त्रालयले गृह मन्त्रालयलाई औपचारिक पत्राचार गर्दै घिमिरेलाई नागरिकता उपलब्ध गराउन आवश्यक कानुनी प्रक्रिया पूरा गर्न पनि अनुरोध गर्नुभएको छ। नेपाली भाषा, कला र संस्कृतिको उत्थान तथा विकासमा निर्देशक घिमिरेले पुर्याएको विशिष्ट योगदानको चाहिँ उच्च मूल्याङ्कन गर्दै यो सम्मान दिन लागि छ। चलचित्र विकास बोर्डको सिफारिस र नेपाल सरकारको सचिव स्तरको निर्णय अनुसार पनि यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। उहाँ चाहिँ भारतीय नागरिक हुनुहुन्छ होइन, भए तापनि तुलसी घिमिरेले दशकौँदेखि नेपाली सिनेमा निर्माणका माध्यमबाट नेपाली पहिचानलाई चाहिँ विश्वमाझ चिनाउन पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ।
हजुर। हो। अफकोर्स, यो अनररी सिटिजनसिप होइन, विश्वमा पनि विभिन्न देशका यो एकदम आउटस्ट्यान्डिङ इन्क्रेडिबल कन्ट्रिब्युसन दिने नागरिकहरूलाई चाहिँ दिँदै आइरहेको छ र नेपालमा उहाँको नेपाली चलचित्रमा यति राम्रो योगदान छ उहाँको होइन।
एकदमै
थ्याङ्कफुल नेपाल गभर्मेन्टले यो रेकगनाइज गरेर उहाँलाई चाहिँ यो अनर दिएकोमा चाहिँ निकै खुसी लाग्यो।
गरेर
यसरी आर्ट कल्चरलाई चाहिँ हामीले यसरी इम्पोर्टेन्ट अनर कन्ट्रिब्युसनको आधारमा हामीले सम्मान गऱ्यो भने चाहिँ I think मनोबल उच्च हुन्छ होला आगामी फ्युचर क्रिएटर्सहरूलाई पनि जस्तो लाग्छ मलाई।
एकदमै एकदमै साह्रै मिठो कुरा गर्यो सुमना है।
हजुर।
र यति भन्दै गर्दै गर्दाखेरि चाहिँ अब हामी लाग्नेछौँ छोटो मिठो ब्रेकतर्फ। त्यस पश्चात we have a lot to come. See you after this break.
Welcome back after this short commercial break to the Fab Show अन्त किन हेर्ने। आजको फ्राइडे स्पेसलमा अफकोर्स हामी मुभिजबारे कुरा गरिरहेका छौँ। आज कुनै विशेष नयाँ रिलिज होइन कि यो 82 सालमा मुभिजहरूले कस्तो व्यापार गरे, कुन मुभी सबैभन्दा बढी प्रभावकारी रह्यो भन्ने बारे हामी आफ्नो ओपिनियन्स दिइरहेका छौँ। र अब यही सन्दर्भमा हालै कन्क्लुड भएको नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल निफको बारे पनि अलिकति चर्चा गरौँ होइन। अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभलमा यो हरेक वर्ष हुने यो फिल्म फेस्टिभलले एउटा विशेष सम्मानको रूपमा best film, best actress, best actor भनेर विभिन्न अवार्ड दिइरहन्छ र राजागञ्ज चाहिँ यो पालिको सर्वोत्कृष्ट चलचित्र ठहरिन सफल भएको छ।
हजुर।
सो यो चलचित्रले एकदमै क्रिटिकली अक्लेम पनि थियो होइन, एउटा इम्पोर्टेन्ट विषय उठाएको रिजनमा धेरै क्रिटिकली अक्लेम एन्ड पब्लिकहरूले पनि एकदमै रुचाएको मुभी थियो। Did you catch राजागञ्ज?
पक्कै पनि।
हेर्नुभयो त यहाँले?
मलाई चाहिँ ओहो, मलाई है यो मुभी चाहिँ सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय चलचित्रमा चाहिँ यसले सम्मान पाउँदै गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै भएको थियो कि मलाई यसको प्रिमियरमा जस्ट जानुपर्ने थियो, जान पाएको थिइनँ, एकदमै राम्रो हुन्छ भन्ने थियो, तर जस एकदमै खुसी लागेको छ हाम्रा राजागञ्जका निर्देशक दीपक रौनियारद्वारा निर्देशित यो चलचित्र।
Yes.
र सँगसँगै हाम्रो यो निफ चाहिँ सिभिल मलमा सोमबार भव्य रूपमा चाहिँ समापन भएको थियो।
हजुर।
यो 9th Edison, 9th संस्करण रहेको थियो र हजुर मैले यसको चाहिँ अलिअलि हेर्न पाएको थिएँ। र त्यसै गरी अभिनेत्रीमा मलाई एकदमै खुसी लागेको कुरा चाहिँ नेपालको तर्फबाट सर्वोत्कृष्ट अभिनेत्रीमा चाहिँ हामी सबैलाई मनपर्ने हाम्रो लोकप्रिय नायिका सुरक्षा पन्तले पाउनु भएको थियो।
हजुर। हजुर। हजुर, अफकोर्स। र कोसे ढुङ्गामा उहाँको अभिनय एकदमै जोरदार लागेको थियो मलाई होइन।
हजुर।
मैले यो मुभी चाहिँ हेर्ने मौका पाएको थिएँ र कति नेचुरल अन स्क्रिनमा उहाँको प्रेजेन्स जुन हिसाबले रिलेटेबल छ होइन, अडियन्ससँग डाइरेक्टली मन छुने खालको अभिनय छ त्यो।
हजुर।
उहाँको विगत धेरै वर्षदेखि इन्टरनेसनली रेकगनाइज पनि भइरहनु भएको छ उहाँ र यो अवार्डले पनि उहाँलाई सम्मानित गरिरहँदा एकदम खुसी पनि लागेको छ। र यसै गरी उत्कृष्ट निर्देशक गुन्ने चोलोबाट समुद्र भट्ट र उत्कृष्ट अभिनेता हाम्रो नाजिर हुसेनजी हुनुभएको छ। र पटकथा होइन, जहिले पनि एउटा screen play one of the very important aspects of a cinema.
एकदमै।
So चलचित्र केटी हराएको सूचनाबाट दिपेन्द्र गौचनले चाहिँ राष्ट्रियतर्फको उत्कृष्ट पटकथाको अवार्ड चाहिँ प्राप्त गर्नुभएको छ। र दक्षिण एसियाली विधा साउथ एसियन क्याटेगोरी अन्तर्गत चाहिँ नेपाली भाषाको भारतीय चलचित्र जारले चाहिँ सर्वोत्कृष्ट अवार्ड पाएको छ। र यो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलले चाहिँ अब हरेक वर्ष होइन अन्तर्राष्ट्रिय जगतमा चलेका मुभीहरू होइन, क्रिटिकली अक्लेम्ड मुभिजहरूलाई चाहिँ एउटा स्पेस पनि दिन्छ र हरेक वर्ष विभिन्न मुभीहरूले अवार्ड त हासिल गर्छन्, तर यहाँसम्म पुग्नु नै होइन, पार्टिसिपेसन र त्यो मुभीहरूको स्क्रिनिङ हुनु नै I think it's a very very important step.
पक्कै पनि।
हजुर।
पक्कै पनि। र त्यसै गरी अन्तर्राष्ट्रिय डकुमेन्ट्रीतर्फ आइसल्यान्डको ग्राउन्ड बिनेथ our फिटले सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय डकुमेन्ट्री अवार्ड र 1000 अमेरिकी डलर पनि प्राप्त गरेको छ।
हजुर।
र त्यसै गरी सर्ट फिल्ममा चाहिँ इरानको चलचित्र सिपले सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय सर्ट फिल्म अवार्ड प्राप्त गरेको थियो। एआई र विद्यार्थी चलचित्रमा चाहिँ चीनको स्पिरिट अफ the माउन्टेनले AI themed short film र मेक्सिको पासारिनो र ले सर्वोत्कृष्ट विद्यार्थी चलचित्र अवार्ड जितेको छ। राष्ट्रिय डकुमेन्ट्री र सर्ट फिल्ममा चाहिँ Home is not a place र सर्ट फिल्म अन्तर्गत चाहिँ रिहाना उत्कृष्ट घोषित भएको छ।
हजुर। हजुर हजुर। अब अन्तर्राष्ट्रिय चलचित्र पनि हामीले सम्मान गर्ने गरेका छौँ होइन निफमा।
हजुर।
त्यसैले इरानी फिल्म my daughters हेयरले चाहिँ डन किहोते अवार्ड प्राप्त गर्यो भने अन्य विधामा As Day Goes By, Housekeeper, The Shore of Life भन्नेले पनि स्पेसल मेन्सन चाहिँ प्राप्त गरेका थिए।
एकदमै।
सो चैत 19 गतेदेखि सुरु भएको यो महोत्सव चाहिँ सोमबार मात्रै सम्पन्न भएको थियो। यो महोत्सवमा विभिन्न फिल्मकर्मी र दर्शकहरूको एकदम उत्साहजनक सहभागिता देखिएको पनि थियो।
हजुर।
सो एउटा फिल्म फेस्टिभल होइन, अब हामीले फ्याब सोमै कुरा गरिरहेका छौँ विगत एक वर्षदेखि। क्वियर फिल्म फेस्टिभलको बारे कुरा गऱ्यौँ हामीले, अब नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल बारे कुरा गऱ्यौँ।
हजुर।
सो यो इन्टरनेसनल फिल्म फेस्टिभल नेपालमा पनि आयोजना हुनु भनेको होइन, हामीले विश्व जगतमा भइरहेका राम्रो मुभिजहरूलाई पनि हामीले हेरिरहेका छौँ, नियालिरहेका छौँ, समीक्षा गरिरहेका छौँ भन्ने एउटा महत्त्वपूर्ण सन्देश पनि जान्छ।
एकदमै।
र I think a lot of people from international स्पेसले पनि यो एन्जोय चाहिँ गर्नुभयो होला, हाम्रो मुभिज पनि देखाउने मौका पायौँ होइन, हामीले अवार्ड हुने पनि मौका पायौँ।
गरिराख्नु भएको पायो। एक्ज्याक्टली,
So I think it's a good way of cultural exchange जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै। र निफको कुरा गरिरहँदाखेरि अब हामी लागौँ अर्को सोसियल इस्युजतर्फ।
हजुर हजुर
र अबको कन्टेक्स्टको कुरा गर्नुपर्दाखेरि अहिले हामीले जस अहिले यो न्युज एकदमै उठिरहेको कुरा छ, हामी सबैको कन्सर्नको कुरा पनि रहेको छ। बलात्कारको आरोप लागेपछि चाहिँ पाँच पाण्डवबाट निकालिए बले उर्फ सागर लम्साल होइन।
हजुर
बलात्कारको आरोपमा चाहिँ उहाँ अमेरिका बस्ने एक नेपाली युवतीले चाहिँ सामाजिक सञ्जाल मार्फत अभिनेता सागर लम्साल बलेमाथि बलात्कारको गम्भीर आरोप लगाएपछि चाहिँ उहाँलाई मुभीबाट चाहिँ निष्कासन गरिएको छ।
हजुर
यो आरोपको कारणले चाहिँ कालीरानी फिल्म्सको निर्माण गरिरहेको चलचित्र पाँच पाण्डवले उहाँलाई चाहिँ अभिनेता लम्साललाई नैतिकताका आधारमा चाहिँ निष्कासन गर्ने डिसिजन लिएर निष्कासन गरिसकेकै छ।
हजुर
लगभग होइन, तिम्रो चलचित्रको छायाङ्कन 90% सकिसक्दाखेरि पनि भए पनि उहाँले चाहिँ यो एउटा रिस्क पनि त हो नि त, उहाँहरूको लागि फाइनेन्सियल लस हो, सबै चिज हो होइन, त्यही पनि उहाँले चाहिँ यो निर्णय लिनु भएको छ।
हो हो एकदमै।
र आर्थिक क्षति भए पनि मलाई चाहिँ फिल्म तर्फबाट निर्माण टिमले चाहिँ सत्य तथ्य छानबिनको लागि चाहिँ सम्बन्धित निकायसँग माग पनि गरिरहेका छन् होइन।
हजुर
र हजुर, यो केस चाहिँ
अफकोर्स होइन, यो एकदमै इम्पोर्टेन्ट होइन, अहिलेको टाइम्समा अब हामी यो सब्जेक्टमा कुरा गरिरहँदा होइन, हालै भइरहेका विभिन्न घटनाहरू बारे कुरा गरिरहँदा it comes at such a time होइन, यो एकदमै संवेदनशील विषय पनि हो होइन।
एकदमै
यो भिक्टमको, सर्भाइभरको प्राइभेसी पनि हामीले मेन्टेन गर्नुपर्छ र यसमा चाहिँ हामीले अब उहाँको तर्फबाट अब इन्भेस्टिगेसन त अफकोर्स होइन सम्बन्धित निकायले गरि नै हाल्छ, तर फिल्मको टिमबाट पनि यो कुरामा एउटा स्ट्यान्ड लिएको देखेर चाहिँ मलाई एकदमै सराहनीय लाग्यो, किनभने एथिक्स र मोरल्स चाहिँ जहिले पनि आफ्नो काममा होइन सधैँ एउटा one of the most important integral factors and values हो जस्तो लाग्छ।
भइरहेछ,
त्यसैले यो यसको राम्रो छानबिन होस् होइन, सबैलाई न्याय प्राप्त होस् भनेर चाहिँ हामी यो आश पनि गर्दछौँ।
होस् भन्दै गर्दा र मुभीको टिमलाई पनि, हाम्रो पाँच पाण्डवको टिमलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु।
Of course of course of course
यस, र त्यसै गरी हाम्रो अर्को कन्टेक्स्ट रहेको छ, अहिले हामीले सामाजिक सञ्जालमा भाइरल भएर देखिरहेका हुन्छौँ होइन, अभिनेत्री करिश्मा मानन्धरको चाहिँ सम्बन्धबारे उहाँले भन्नुभएको 5 महिना अगाडि चाहिँ उहाँले एउटा अन्तर्वार्तामा चाहिँ पुरानो भिडियो चाहिँ भाइरल भएको छ र उहाँले चाहिँ असन्तुष्टि व्यक्त गर्नुभएको छ।
of course. हजुर
उहाँले चाहिँ आफ्नो जीवनमा परिस्थिति अनुसार विभिन्न सम्बन्ध बन्नु चाहिँ स्वाभाविक र व्यक्तिगत अधिकारभित्र पर्ने भनेर भन्नुभएको छ होइन। र त्यसै गरी उहाँले चाहिँ सम्बन्ध भनेको चाहिँ विश्वास, समझदारी र साथमा टिक्ने कुरा भएको र सबै कुरा चाहिँ खुला रूपमा साझा गर्ने बताएको जानकारी पनि दिनुभएको छ होइन।
हजुर।
हजुर,
अफकोर्स मैले पनि टिकटकमा उहाँको यो भिडियो रिसर्फेस भएको देखिरहेको थिएँ। उहाँको व्यक्तिगत जीवनबारे अब यो कुरा डेफिनेटली it's her choice होइन, उहाँको आफ्नै नितान्त व्यक्तिगत कुरा, उहाँको यो सबै चर्चामा आउनुपर्छ, हामीले डिस्कस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब उहाँको भनाइ अनुसार अब मिडियाले पनि कुन अनुसार पोर्ट्रे गर्छ होइन, अब भिडियोको कुन आस्पेक्ट सेगमेन्टलाई चाहिँ बढी अलिकति अतिरञ्जित रूपमा चाहिँ प्रस्तुत गरिन्छ भन्ने बारे उहाँको पनि टिप्पणी रहेको छ, आपत्ति जनाउनु भएको छ उहाँले।
छैन,
So I think to each their own जस्तो लाग्छ मलाई होइन। अब आफ्नो व्यक्तिगत कुरा अब उहाँले सेयर गर्न चाहनुहुन्छ भने एज अडियन्स हामीले पर्सिभ गर्ने हो, सुनिदिने हो, तर यो विषयलाई चाहिँ मुद्दा बनाएर कसैलाई आलोचना गर्न चाहिँ ठिक जस्तो मलाई लाग्दैन।
लाग्दैन पक्कै पनि। र तर यति भन्दै गर्दाखेरि मलाई चाहिँ के जोड्न मन लाग्यो भन्दाखेरि हामी एउटा पब्लिक फिगर भइसके पश्चात र हामी कतै क्यामेराको अगाडि बोल्दैछौँ होइन, चाहे घरको क्यामेरा होस् चाहे टेलिभिजनको क्यामेरा होस्, हाम्रो कुराहरू चाहिँ संवेदनशील हुन्छ क्या।
हजुर हजुर एब्सोल्युटली हो।
हामीले भन्ने एउटा कुरा चाहिँ हजारौँ जनमानसमा पुग्छ होइन, अनि हामीभन्दा साना ठुला सबैतिर पुग्छ हरेक कुराहरू।
ट्रु। यप।
त्यो भएको हिसाबले चाहिँ अलिकता हामी चाहिँ संवेदनशील भएर चाहिँ बोलिदिन पनि जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, very true.
But having said that, definitely मान्छेको आफ्नो आफ्नो लाइफ हो होइन, हामीले रेस्पेक्ट गर्नुपर्छ, सुनिदिने हो धेरैवटा कुराहरू किन भन्न जरुरी छ र।
Yeah, of course. Yeah, absolutely.
र यति भन्दै अन अ गुड नोट अबको लागि भने हामी एउटा छोटो मिठो ब्रेकतर्फ लागौँ, त्यस पश्चात हामी आउने नै छौँ।
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा फेरि पनि यहाँलाई स्वागत छ। आजको हाम्रो अन्तिम कमर्सियल ब्रेक पश्चात हामी आएका छौँ। हामीले फ्राइडे स्पेसलमा मुभिजबारे कुरा गरि नै सक्यौँ, तर हाम्रो फ्राइडे स्पेसलमा हामीले अब कता घुम्ने भनेर चाहिँ विशेष एउटा सेगमेन्ट पनि राख्ने गरेका छौँ। सो अब अहिलेको टाइम्समा होइन, यो फ्युल क्राइसिसको बेलामा अब कतै टाढा जाने कुरा त हामी अहिले नगरौँ होला।
हजुर,
सो चिसापानीको चाहिँ मैले सन्दर्भ जोड्न चाहेँ होइन। मलाई चाहिँ एकदमै one of the most beautiful hiking trails चाहिँ हो चिसापानी, सुन्दरी जल र शिवपुरीको एरिया एकदमै मनपर्छ मलाई। So I think if you're looking for a very nearby destination for a recreational activity भने चाहिँ I definitely want you to check out Chisapani. Ritika, जानुभएको छ त चिसापानी?
Chisapani. शिवपुरी पुगेको छु होइन। अर्को के भन्यौ तिमीले?
हाम्रो सुन्दरी जलको एरिया।
सुन्दरी जल हो, यता यता एरिया चाहिँ कभर गरेको छ। चिसापानी चाहिँ पुगेको छैन। You have been there है?
Yeah, I've been there. Chisapani nearby नै छ। इट्स चिसापानीको one of the special features चाहिँ अब अफकोर्स होइन, एउटा हाइकिङको ट्रेल पनि भइहाल्यो र सनराइजको टाइम, सनसेटको टाइम भेरी ब्युटिफुल र विभिन्न हिमालहरू यो क्षेत्रबाट लाङटाङ, गणेश, गौरीशङ्कर लगायतका हिम श्रृङ्खलाको नै निकै मनोरम दृश्य अवलोकन चाहिँ हामीले गर्न सक्छौँ।
टाइम हो,
र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्ने यो मार्गमा घना जङ्गल त छँदैछन् होइन, झरनाहरू one of the most important र भेरी प्रोमिनेन्ट फिचर्स हामीले धेरैको तस्विरहरूमा पनि देख्छौँ र विभिन्न चराचुरुङ्गीको साथ चाहिँ यो ठाउँमा स्पेसली तामाङ बस्तीको चाहिँ एकदमै वर्चस्व रहेको छ।
right,
सो हामीले त्यो पनि देख्न सक्छौँ। र चिसापानी घुम्नको लागि चाहिँ I think this is the perfect time जस्तो लाग्छ मलाई।
perfect time, yeah.
यो स्प्रिङको टाइम होइन, मार्चदेखि मेसम्म एकदमै राम्रो हुन्छ र दसैँको टाइम सेप्टेम्बर नोभेम्बरसम्मको टाइम पनि एकदमै राम्रो, उत्तम नै हुन्छ यो टाइम चाहिँ। सो यहाँले चाहिँ अब निकुञ्ज को क्षेत्र भएर जानुपर्ने हुँदा चाहिँ यो यात्राको लागि अनुमति पत्र पनि चाहिन्छ र आवश्यक तपाईँले फीहरू पनि, एन्ट्री फिजहरू पनि तिर्नुपर्ने हुनसक्छ।
Right,
सो अब यदि यहाँले अब हाइकिङ, वकिङ ट्रेल्सहरू चाहिँ लिनुहुन्छ भने चाहिँ सुरक्षाको लागि गाइडको पनि सहयोग लिन चाहिँ एकदमै उपयुक्त हुन्छ, किनभने यो एरियामा अब अलिकति वाइल्ड एनिमल्स आउन सक्ने खतरा रहन्छ होइन।
पक्कै पनि। हो,
सो यो अलिक अवेर हुन चाहिँ हामीलाई सचेत चाहिँ गराइरहन्छ। सो अब वन्यजन्तु संरक्षण, फोहोर व्यवस्थापन र स्थानीय संस्कृतिको चाहिँ हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ।
एकदमै,
जहिले पनि हामी ट्राभल गर्दाखेरि चाहिँ भेरी कन्सियस हुनुपर्छ about the environment, about the culture होइन। सो अब घुमिरहेको छ भन्दैमा जहाँ तहीँ फोहोर फाल्ने पनि होइन।
एकदमै, हो,
हाम्रो लागि त त्यो एक दुई दिनको रिक्रिएसन होला होइन, तर त्यहाँ त विभिन्न फ्लोराज, फनाज, वाइल्ड एनिमल्सहरूको त हेबिट्याट हो नि त। त्यसैले हामीले अलिकति त्यो बारे चाहिँ मलाई माइन्डफुल हुनुपर्छ जस्तो लाग्छ।
हो, पक्कै पनि, पक्कै।
So definitely recommend Chisapani for everyone considering hiking.
Okay, so तिमी चिसापानी जाँदाखेरि चाहिँ how long did it take you to?
It took me like a lot जस्तो लाग्यो, 2-3 hours चाहिँ जस्तो लाग्यो मलाई है, because I went there in 2017, so I don't quite remember कति टाइम लाग्यो भनेर।
2-3 hours. Okay. अहिले त अझ कति चेन्ज भइसक्यो होला है।
भेरी मच, भेरी मच हो। रिसेन्ट टाइम्समा चाहिँ म गएको छैन, बट शिवपुरीसम्म पुगिसकेपछि अब त्यहाँ त अफकोर्स होइन, you can drive a vehicle or something. त्यहाँसम्म पुगिसकेपछि अनुमति लिएर, गेट पास लिएर you can travel, त्यो एरियामा नि गर्न सकिन्छ।
अझ गाइडको पनि
अथवा यदि फ्युल क्राइसिस नभएको भए अथवा if you have electric vehicles भने चाहिँ तपाईँले पुरै रोड वेबाट पनि जान सक्नुहुन्छ।
जान मिल्यो कि
That is also very feasible. So it's very very interesting र सर्ट हाइक, सर्ट ट्रिपको लागि चाहिँ बेस्ट प्लेस. Yeah,
best. त्यही त, अब म पनि प्लान गर्नु पर्ला जस्तो लाग्यो।
definitely, definitely. Saturday, Sunday, New Year is coming होइन। यदि नयाँ वर्षमा चाहिँ तपाईँ नेचरसँग अलिकति कनेक्टेड हुन चाहनुहुन्छ भने that's your sign to go.
हो, एकदमै, एकदमै। र यो सँगसँगै हाम्रो घुम्न जाने त फिक्स भइ नै हाल्यो र सँगसँगै हाम्रो नयाँ वर्षमा नयाँ मुभी रिलिजको पनि कुरा रहेको छ।
Of course.
तुलसी घिमिरे निर्देशित फिल्म पहाडको मर्मस्पर्शी ट्रेलर पनि सार्वजनिक भइसकेको छ। निर्देशक तुलसी घिमिरेको नयाँ फिल्मको युट्युब मार्फत चाहिँ सार्वजनिक भएको छ यो ट्रेलर।
हजुर,
फिल्म आगामी नयाँ वर्ष वैशाख 1 गते चाहिँ देशव्यापी रूपमा चाहिँ प्रदर्शनमा आउने तयारीमा रहेको छ। फिल्मले नेपाली ग्रामीण जीवन, सम्बन्ध र सामाजिक यथार्थलाई समेट्ने प्रयास गरेको हामीले ट्रेलरमा देख्न सक्छौँ। निर्देशक तुलसी घिमिरेको फिल्मको यो मुभीमा चाहिँ जसले चाहिँ नेपाली ग्रामीण जीवनको चाहिँ सङ्घर्ष, बसाइसराई र मानवीय सम्बन्धको भावनात्मक पक्षहरूलाई चाहिँ देखाउन खोजिएको छ।
हो।
दर्पण छाया, बलिदान जस्ता सफल नेपाली मुभीहरूको चाहिँ अनुभवी निर्देशक घिमिरेले यस फिल्म मार्फत चाहिँ फेरि पनि आफ्नो मौलिक र भावनात्मक कथावाचन शैलीलाई चाहिँ पर्दामा ल्याउन खोज्नु भएको छ। फिल्ममा मदन कृष्ण श्रेष्ठ, स्वर्गीय सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, प्रियङ्का कार्की, रविन्द्र सिंह बानिया जस्ता नेपाली सिनेमाका स्थापित र दिग्गज कलाकारहरूको चाहिँ मुख्य भूमिका अभिनय रहेको हामीले देख्न सक्छौँ। भाग्यरत्न फिल्म्स प्रोडक्सन ब्यानरमा बनेको यस फिल्ममा रञ्जित गजमेरको सङ्गीत र बलिउड निर्देशक प्रमोद प्रधानको छायाङ्कन पनि रहेको छ। उहाँको पटकथा स्वयं निर्देशक घिमिरेले लेखेका छन् र उहाँको मुभीहरू, उहाँको निर्माणमा बनेका मुभिजहरू चाहिँ मलाई चाहिँ तुलसी घिमिरेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ I रिमेम्बर म सानो हुँदाखेरि चाहिँ ऊहरू के हाम्रो टेलिसिरियल्सहरू एकदमै चल्थ्यो नि त होइन।
हजुर, या, हो हो हो, एकदमै।
अनि टेलिसिरियल्स पनि कस्तो हुन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ नेपाली हिन्दी सिरिजहरूबाट पनि हामी एकदमै इन्फ्लुएन्स त थियो, तर नेपाली सिरिजको पनि आफ्नै एउटा थियो कि अझ गाउँठाउँहरूमा चाहिँ हुन्छ नि रिलेट गर्न सकिने नेपाली सिरियलहरूमा होइन।
या, हो, यस,
सो मलाई चाहिँ याद भएअनुसार तुलसी घिमिरेको एउटा सिरियल आउँथ्यो कि दर्शन जिन्दगीको बुझ्न यहाँ मुक्ति भन्ने सिरियल थियो, एकदमै पपुलर त्यति बेलाको होइन।
हो हो हो, या,
सो त्यो सम्झिँदाखेरि चाहिँ मलाई एकदमै नोस्टाल्जिक हुन्छ।
हजुर,
अनि या उहाँको लागि पनि हाम्रो नयाँ फिल्मको लागि तुलसी घिमिरेद्वारा निर्देशित फिल्म पहाडको लागि पनि अग्रिम शुभकामना रहेको छ। हाम्रो धेरै अगाडिदेखिको उहाँसँगको उहाँको मुभिजहरूसँग हामीले आफूलाई कनेक्ट गरिरहेका थियौँ र धेरै समयपछि चाहिँ हामीले फेरि एउटा नयाँ मुभी हेर्न पाउँदैछौँ।
हजुर
अग्रिम शुभकामना र त्यति भन्दै अबको लागि हामी
हजुर, अफकोर्स, धेरै समयपछि पुनरागमन भएको छ उहाँको होइन। So we're eagerly waiting for that movie that is releasing on the New Year's Day.
हजुर हजुर
वैशाख 1 गतेदेखि चाहिँ सिनेमामा आउनेछ। सो will be watching Pahad यो न्यु इयर्समा चाहिँ।
हजुर
सो अब यसो विश्वको कुरा गर्दा होइन, अहिले के भइरहेछ त संसारमा भन्दाखेरि very important event has happened होइन।
हो राइट
हामीले चाहिँ कुराकानी गर्ने क्रममा आर्टिमिस 2 होइन मिसनबाट चाहिँ अन्तरिक्ष यात्रीहरूले चाहिँ एउटा नयाँ जर्नी चाहिँ तय गर्नुभएको छ।
नासाको
So have you been following that?
Yes, definitely. र नासाको आर्टेमिस 2 मिसन अन्तर्गत चाहिँ चारजना अन्तरिक्ष यात्रीहरू चाहिँ सन् 1972 पछि पहिलो पटक मानिसलाई चन्द्रमाको नजिक पुर्याउने ऐतिहासिक 10 दिने चन्द्र परिक्रमा यात्रामा छन्।
हजुर,
अनि यात्राको क्रममा अन्तरिक्ष यात्रीहरूले चाहिँ अन्तरिक्ष विकिरण परीक्षण, म्यानुअल उडान अभ्यास र विभिन्न वैज्ञानिक अनुसन्धानका कार्यहरू पनि सम्पन्न गरिसकेका छन्।
हजुर,
झन्डै 34,968 फिट प्रति सेकेन्डको गतिमा रहेको यो यान अप्रिल 10 होइन आज पृथ्वीको वायुमण्डलमा प्रवेश गरी प्रशान्त महासागरमा चाहिँ अवतरण हुने भएको छ।
हजुर, हजुर, धेरै पछि होइन, लगभग सन् 1900 कति हाम्रो 1969मा होला पहिलोपटक निल आर्मस्ट्रङले मुनमा पाइला टेक्नु भएको र त्यो पछि I think 1972 पश्चात नै हामीले यो एउटा नयाँ यात्रा तय भएको देखिरहेका छौँ र यो इमेजेसहरू धेरै आइरहेको थियो नासाको एन्डबाट होइन, मुनबाट यो स्पेसबाट चाहिँ पृथ्वी कस्तो देखिँदो रहेछ भनेर it was कस्तो मार्मिक पनि लाग्यो, किनभने यति राम्रो संरचनामा, यति राम्रो एउटा प्लानेटमा भित्र होइन हाम्रो बाउन्ड्रिज छन्, हामी we have religion, we have wars, we have conflicts going on, तर बाहिरबाट हेर्दा यति शान्त, यति स्टिल एउटा प्लानेटलाई हेर्न पाउँदा चाहिँ I think what are we even fighting for जस्तो फिल हुने कि like we are living in such a beautiful planet होइन।
हो हो हजुर देखिन्छ। हो
त्यो एउटा दृश्य चाहिँ मलाई एकदमै मन पर्यो र I थिङ्क यो धेरै पछि भएको एउटा एकदमै इम्पोर्टेन्ट रेभोल्युसन र इम्पोर्टेन्ट
एकदमै हो हो
यो चाहिँ माइलस्टोन नै भन्छु म, किनभने धेरै पछि अन्तरिक्षमा चाहिँ यसरी यात्रीहरूलाई पठाइएको छ र होपफुली आज चाहिँ पेसिफिकमा चाहिँ उहाँहरू ल्यान्ड गर्नुहुन्छ, होपफुली सेफ ल्यान्डिङ होस् भन्ने कामना पनि गर्दछु। र यो अन्वेषणको क्षेत्रमा चाहिँ नयाँ र महत्त्वपूर्ण फड्कोको रूपमा हेरिएको छ। अब यसले गर्दा अब आउँदो दिनहरूमा पनि भविष्यका चन्द्र अभियानहरूको लागि पनि फेरि पनि बाटो खुल्ने नै छ। अब न्यू इन्भेन्सन्सहरू हुन् होइन, नयाँ डिस्कभरिजहरू होस् भन्ने चाहिँ कामना गर्दछु। It's very interesting to see.
पक्कै पनि। र हामी नयाँ युगमा छौँ होइन, एआईको जमानामा छौँ होइन, अनि एकदमै थोरै समयमा धेरै ठुलो फड्को मारिसकेका छौँ हामीले र अझ धेरै विकासका कुराहरू आउने क्रममा पनि छन्।
Of course, of course. Yeah.
र यी सबै साइन्स टेक्नोलोजी भनेको चिजहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यसले चाहिँ हाम्रो लाइफलाई लेभरेज गर्ने हो होइन, तर हामी कम्प्लिटली यसमै डिपेन्डेन्ट हुने भन्दा पनि यसले हामीलाई कतिको भ्यालु एड गर्छ, तर यसले चाहिँ हाम्रो डेभलपमेन्टमा हेल्प गर्नु पऱ्यो कि रादर देन हामी यसमा एकदमै डिपेन्डेन्ट हुने, रिलाइ हुने भन्दा पनि।
हजुर। Yeah. Yeah. Yes. Of course.
र
Completely agree होइन। एआईले हामीलाई उछिन्ने भन्दा नि हामी सँगसँगै हिँड्नुपर्छ विथ the न्यू इनोभेसन्स होइन।
हिँड्नु पर्यो। हो हो
अब यस्ता अन्वेषणहरू, यस्ता इनोभेसन्सहरूले चाहिँ अब स्पेसमा भइरहेका कुरा, आउटर वर्ल्डमा के भइरहेका छन् त भन्ने कुराबारे पनि हामीलाई टाइम एन्ड अगेन ज्ञान पनि मिल्छ। र अब सेटेलाइटको कुराहरू आउँछ होइन, न्यू इनोभेसन्सहरूको कुरा आउँछ र I think हाम्रो नेबरिङ कन्ट्री भारतबाट पनि विभिन्न टाइममा स्पेसमा जाने सेटेलाइटहरूको लन्च हुने क्रम चाहिँ चलिरहन्छ।
हो, जाने
होपफुली नेपालले पनि सुन यो स्टेपमा चाहिँ आफ्नो पाइला राखोस् होइन।
अनि पाइला राखोस्। हो, एकदमै
यो हाम्रो अलिकति हामी अलि टाढा छौँ जस्तो लाग्छ यस्तो कुराहरूबाट, हामी अझै पनि सुधार हुन, अझै पनि हामीले सिक्न बाँकी नै छ।
धेरै कुराहरू।
तर नेपालीहरू नासा जस्ता स्पेसमा नपुगेका होइनन् होइन, धेरै वैज्ञानिकहरू त्यहाँ काम गर्छन्, धेरै वैज्ञानिकहरूको योगदान रहेको छ यस्तो इम्पोर्टेन्ट स्टेपहरूमा। सो आउँदा दिनहरूमा नेपालले पनि आफ्नै तर्फबाट यस्तो वैज्ञानिक इनोभेसन र वैज्ञानिक एउटा माइलस्टोनमा चाहिँ राम्रो प्रभाव पारोस् भन्ने चाहिँ मैले कामना गर्छु।
एकदमै एकदमै। र आज हामीले धेरै कुराहरू छुने प्रयास गऱ्यौँ होइन।
Of course.
मुभीको हाम्रो समरीदेखि लिएर होइन, Movie भनेको चाहिँ दर्शकहरूले चाहिँ कथालाई मात्र नभइकन अनुभवको लागि, फिलिङको लागि, इमोसनको लागि चाहिँ हलमा पुग्ने गरेको पनि हामीले देखेका छौँ होइन।
Yes. Yes.
मान्छेको अहिलेको हाम्रो अडियन्सको चाहिँ प्रायोरिटिज चेन्ज भएको छ भनौँ न होइन।
हो।
र त्यसै गरी चाहिँ तुलसी घिमिरेलाई मानार्थ नेपाली नागरिकता सम्मान पाउनुभएको थियो।
हजुर।
र त्यसै गरी हामीले निफको उत्कृष्ट अन्तर्राष्ट्रिय अवार्डमा राजागञ्ज, त्यसै गरी अभिनेत्रीमा सुरक्षा पन्तसँगको कुराहरू गऱ्यौँ।
डेफिनेटली।
र त्यसै गरी पाँच पाण्डवबाट कलाकार सागर लम्साललाई चाहिँ निष्कासन गरिएको छ बलात्कारको आरोप पश्चात चाहिँ।
Yeah. हजुर हजुर।
र त्यसै गरी हामीले कहाँ घुम्न जाने होइन, हाम्रो चिसापानीको कुराहरू पनि गऱ्यौँ।
डेफिनेटली। एउटा अब यो एन्ड हुँदैछ यो इयर होइन, 2082 is coming to an end र यो वर्षैभरिमा भएका घटनाहरू समीक्षा गऱ्यौँ आज हामीले भनौँ न, चलचित्रमा स्पेसली फोकस्ड भएर के भइरहेको छ त्यो जगतमा भन्ने कुरा पनि।
हो हो,
र अब आगामी दिनहरूमा हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने कल्चरको, आर्ट्सको, सिनेमाको पनि एकदमै राम्रो भ्याल्यु होस् होइन। यो नेपाली समाज चाहिँ अहिलेसम्म अलिकति कुण्ठितै छ, यो बारे हामी यो फिल्डमा हामी लाग्नुपर्छ भन्ने बारे अझै पनि हामीलाई त्यति अवेरनेस र त्यति लाइकलीनेस छैन, तर hopefully in coming days change होस्, किनभने यस्तै इन्टरटेनमेन्टले, यस्ता क्रिएसनले र आर्टले नै संसार जोगाइरहेको छ होइन।
एकदमै एकदमै।
समाजमा हामी फाइट गर्न नसक्दा, बोल्न नसक्दा यी टुल्सहरूले चाहिँ हामीलाई एउटा वे दिइरहेका छन्, मिडियम दिइरहेका छन्। So I am very hopeful for the future of Nepali cinema as well.
Very beautifully said, very beautifully said.
हजुर।
र yes, definitely having said that, 2083को लागि पनि हामी एकदमै होपफुल छौँ होइन।
यस।
मुभी इन्डस्ट्रीदेखि लिएर सम्पूर्ण हाम्रो साइन्स, टेक्नोलोजी सबै कुराहरू चाहिँ अझ राम्रो हुँदै जाओस् होइन।
हजुर। Definitely, definitely, of course. So यो वर्षको लागि मेरो चाहिँ अन्तिम सो रहेको छ, त्यसैले म यहाँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ ह्याप्पी न्यू इयर पनि अहिले नै विस गर्न चाहन्छु।
हजुर,
सो यो वर्ष दिनुभएको साथ र सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ। अर्को वर्ष पनि definitely new and interesting things are up.
एकदमै।
अहिलेको लागि thank you, see you again tomorrow. Thank you, bye.
Thank you so much. Bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.